बिहान उठेर ऐनामा हेर्ने गर्नुहोस्, आज म तिमीलाई समय दिन्छु, अरूलाई होइन। हेर तै तिम्रो लागि म आज रेडी छु भनेर आफूले आफूलाई थम्याउनुहोस् त। वा अनुहारमा त कस्तो चमक आउँछ त्यो दिन, त्यो भन्दा पनि यो भित्रको चेतनाले खुसी भइन्छ र खुसी भर्र खुसी चमक एकदम आत्मसन्तुष्टि आउँछ। आफूलाई जस्तो छु त्यसैमा सन्तोक हुनु, आफू नै आफ्नो जीवनको आइडल बन्नु, आफूलाई राम्रो व्यवहार गर्नु, स्वास्थ्यको ख्याल गर्नु, आफ्नो दैनिकी सधैँ लेख्नु, मुस्कुराएर हिँड्नु, आफूले मन परेको काम गर्नु, कसैलाई सेवा गर्नु, अरूलाई धन्यवाद वा माफी दिन सक्नु। जिन्दगीमा तपाईँ दुई मान्छे बन्न सक्नुहुन्छ, या त अरूलाई देखेर ताली पिट्ने, या त अरूको तालीको आफू हकदार हुने। समय बदलिने होइन, समयसित आफू बदलिने हो। नमस्कार, सदाझै मेरो देवका भुर्तेल युट्युब च्यानलमा हजुरहरूलाई फेरि पनि धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूलाई हामी सधैँभरि कसरी खुसी हुन सकिन्छ भनेर मैले जानेका एकदम महत्त्वपूर्ण 10 बुँदाहरू लिएर आएकी छु। आशा छ हजुरहरूले यो भिडियो स्किप नगरी अन्त्यसम्म हेरिदिनुहुन्छ र मन परेमा सेयर र सब्सक्राइब गरी सबै माझ यो भिडियोलाई पुर्याइदिनुहुन्छ र हजुर पनि यसरी नै खुसी बन्नुहुन्छ। के हो त त्यो 10वटा टिप्स? भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे अर्जुन, तिमी यो युद्धमा तिम्रा भाइ भतिजा पितामह यी सबै छन् भनेर युद्ध गर्न नडराऊ। तिम्रो क्षत्रियको धर्म भनेको आफ्नो कर्म गर्नु हो। कर्म भनेको निस्वार्थ कर्म गर, आशको फल नगर। अनि बल्ल तिमी यो देवता मानव यो ऊ होइन कि तिमी सिधै अनन्त ईश्वर परमात्मा त्यहाँ पुग्छौ, नत्र भने यो बीच बीचमा अड्किएर बस्नुपर्छ र तिमी कहिल्यै पनि खुसी हुँदैनौ भनेर भन्नुभएको छ। त्यसैले हामी जहिले पनि आफू जे छु आफ्नो कर्म के हो त्यसैलाई सन्तोक मानेर अघि बढ्नुपर्छ। हामीले अरूसित कसैसित पनि तुलना गर्नु हुँदैन। त्यही भएर 1922 मा अल्बर्ट आइन्स्टाइनले यो खुसीको पनि अरूको जस्तै एउटा म्याथमेटिकको जस्तै एउटा नियम बनाउनु भएछ के यो खुसीको पनि केही मापन छ कि भनेर हो। उहाँले यसलाई दुईवटा तरिकाबाट, एउटा सरल र शान्त थ्योरी, एउटा जहाँ उपाय त्यहाँ समाधान, त्यही भएर यस्तो थ्योरी अपनाउनु भएको छ। हामी हाम्रो क्षमता दक्षता आफ्नो के छ, आफ्नो वर्ग हिसाबको हिसाबले, आफू जहाँ छु पहिचानको हिसाबले, आफू लिङ्गको हिसाबले, वर्णको हिसाबले जस्तो छु त्यसैलाई जहाँ छु जेमा छु त्यही भएर जस्तो छु त्यसैबाट स्वीकार गर्नुहोस् र अगाडि बढ्नुहोस्। त्यति गर्न सक्नुभयो भने हजुरलाई कुनै कुराको पनि प्रेसर गर्दैन, पर्दैन आफू कहीँ कतै पनि। अनि हजुर शान्त र सरल भएर आफू खुसी भएर बाँच्न सक्नुहुन्छ। यसै गरी हजुरहरूले रह्यो आफू नै आफ्नो जीवनको एउटा आइडल फ्यान बन्नुहोस् हो। जसरी हजुरले स्वीकार्न सक्नु हो नि, जसरी अर्जुनले श्रीकृष्ण भगवान श्रीकृष्णले गीतामा भने जसरी अन्तिममा मेरो धर्म यो रहेछ, मेरो यो म यो नै रहेछु भनेपछि मबाट यो भगवान श्रीकृष्णले सबै देखाइदिनु भयो नि, यो मैले अगाडि नै गरेको थिएँ यो प्लान, यो तिमीलाई केही पनि दोष लाग्दैन, तिमी अगाडि बढ भनिदिनु भयो नि। त्यसै गरी हामीले पनि आफू नै म मेरो जीवनको के हुँ, फ्यान हुँ, आइडल हुँ भनेर अगाडि बढ्नुभयो र आफूले गर्न लागेका कामहरूलाई निस्वार्थ भावले एकदमै आफूलाई धैर्यता, क्षमता, आत्मबल र दृढ सङ्कल्पका साथ अगाडि बढाएर कुनै पनि त्यो कामबाट केही फल प्राप्त नहोस् भन्ने हिसाबले गर्दै जानुभयो भने हजुर नै हजुरको जिन्दगीको के बन्नुहुन्छ, एकदम शक्तिशाली एउटा आइडियल मानिस, एउटा आत्म तपाईँ चेतनाको दियो बन्न सक्नुहुन्छ। त्यसै गरी हजुरले कहिलेकाहीँ आफूमा मनमा अशान्ति पैदा हुन्छ, धैर्यता भङ्ग हुन्छ, त्यस्तो बेलामा हजुरले अब रह्यो एकदमै हजुरले कहिलेकाहीँ आफूलाई राम्रो व्यवहार गरेर चिन्नुहोस् त। हामीले छोराछोरीलाई, श्रीमानलाई, छिमेकलाई सबैलाई सकेसम्म राम्रो गर्न खोज्छौँ नि। ल आज हजुरहरू आफैले आफूलाई म जस्तो छु जे छु यसलाई नै मैले राम्रो व्यवहार गरेर मलाई नै परिवर्तन गर्न सक्छु। हजुरलाई कहिलेकाहीँ समय निकाल्नुहोस् 1 घन्टा, हजुरलाई केही किन्न मन लाग्छ जस्तो सक्नुहुन्छ त्यस्तै किन्नुहोस्। कहिलेकाहीँ बजार जानुहोस्, कहिलेकाहीँ यसो घुमघाम गर्न जानुहोस् अनि मनलाई भन्नुहोस् कि, आफूलाई भन्नुहोस् कि बिहान उठेर ऐनामा हेर्ने गर्नुहोस्, आज म तिमीलाई समय दिन्छु, अरूलाई होइन। हेर त तिम्रो लागि म आज रेडी छु भनेर आफूले आफूलाई थम्याउनुहोस् त। वा अनुहारमा त कस्तो चमक आउँछ त्यो दिन, त्यो भन्दा पनि यो भित्रको चेतनाले खुसी भइन्छ र खुसी भर्र खुसी चमक एकदम आत्मसन्तुष्टि आउँछ। हो त्यसै त्यही भएर कहिलेकाहीँ घुम्न जानुहोस् अथवा यी सबै सामाजिक सञ्जाल, यी घर परिवार, छिमेक सबै ठाउँबाट एकछिनको लागि कहिलेकाहीँ एकान्त भएर हजुरले हजुरसित राम्रो व्यवहार गरेर यो भित्रको आत्माले के खोजे त्यो गर्नुहोस् त। त्यो चिन्नुभयो भने हजुरलाई सधैँभरि खुसी मिल्छ। हजुरले हरेक दिन यति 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 आफूलाई टाइम मिलाउँदै जानुभयो भने हजुर के हुनुहुन्छ, आफसे आफ यो खुसी कोही खोज्न जानु पर्दैन, यही भित्र छ, यही भित्र छ के। त्यस्तै गरिरह्यो हजुर। यो गर्नको लागि हजुरले के गर्नु पर्यो, स्वस्थ हुन पर्यो। स्वस्थ नभइकन त यी कुराहरू त सम्भवै छैन। त्यही भएर थोरै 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 टाइम सबै परिवारलाई, घर परिवारलाई, छोराछोरीलाई कति राम्रो खानेकुरा, कस्ता राम्रा कपडा, कसरी नुहाइ धुवाइ, श्रीमानलाई, सासू ससुरालाई कस्तो गरिन्छ हो, त्यस्तै गरी आफूले नि त्यही स्वस्थ प्रकार। पहिला यदि हजुर स्वस्थ हुनु भएन भने त स्वास्थ्य नै हाम्रो धन हो नि। हजुर स्वस्थ हुनु भएन भने घर परिवार सबै लथालिङ्ग हुन्छ। त्यही भएर आफ्नो स्वास्थ्यको लागि केही न केही टाइम छुट्याएर योग, ध्यान, व्यायाम, कहिलेकाहीँ नाचगान, एकदम भजन कीर्तन र घुमघाम, साथीभाइसित आफ्नो मिल्ने सकारात्मक सोच भएका व्यक्तिहरू थोरै एक दुईजना आफ्नो मनको कुरा सेयर गर्ने, आफ्नो श्रीमान छ अथवा छोरी छ अथवा आफ्नो आमा हुनुहुन्छ अथवा आफ्नो दिदी हुनुहुन्छ, यो मनलाई, यो आफूलाई पनि कहिलेकाहीँ परिवर्तन गरेर राम्रो व्यवहार गर्नुहोस् त। यो आफै खुसी गरे भइन्छ र के गरौँ र कसो गरौँ हुन्छ कि, त्यस्तो हुन्छ। त्यही भएर अब हजुरले जहिले पनि सकारात्मक सोच्नुहोस्। सकारात्मक सोच्नु भनेको एउटा आफ्नो शरीरमा जहिले पनि शक्ति बढ्नु, पावर बढ्नु, ऊर्जा बढ्नु हो र यो ऊर्जा भनेको चेतना, आत्मा हो। यदि आत्माबाटै मन मस्तिष्क र आत्माबाट शान्ति, धैर्यता, सरलता, सहिष्णुता आयो भने हजुर के हुनुहुन्छ, जहिले पनि सकारात्मक, कसैको नेगेटिभ नसोच्नुहोस्। अघि नै भनिसकेँ, जस्तो छु जे छु त्यसैमा, जहाँ छु त्यसैबाट आफू सन्तोष हुँदै अगाडि बढ्नुहोस्। कसैलाई नकारात्मक नसोच्नु। नकारात्मक सोच्नुभयो भने अति नै आफूलाई क्षति हुन्छ। त्यही भएर जहिले पनि आफू पनि खुसी हुने, अरू पनि खुसी हुने, अरूलाई पनि राम्रो हुने मात्रै बाटो रोज्नुहोस् भने अनि बल्ल मनमा सुख र शान्ति हुन्छ, सकारात्मक सोच सधैँभरि पैदा हुन्छ। सकारात्मक सोच पैदा हुने मन, बुद्धि र विवेकले जहिले पनि हामी एकदम ऊर्जाशील भइन्छ र जहिले पनि खुसी नै खुसी आउँछ। त्यसै गरी हजुरहरूसित रह्यो यो मुस्कुराउनु। मुस्कुराउनु भनेको यो जीवनको यो मेरुदण्ड जस्तै हो कि जबसम्म हामी हाँसिँदैन नि तबसम्म हाम्रो स्वास्थ्य, हाम्रो आयु, हाम्रो यो गर्न लागेको काम, परिवारमा कुनै राम्रो कुरा हुँदै हुँदैन। हजुर आफू हाँस्नुहोस् त, त्यो रोएको व्यक्तिमा पनि एउटा गुलाब फुलेको गुलाबको जस्तै जब हजुरको अनुहार त्यसरी फुकेको हँसिलो हुन्छ, ऊ पनि त्यसै गरी जति तनावमा भए पनि हजुरलाई देख्दा हाँसे भने ऊ अटोमेटिक हाँसेको हुन्छ। हाँसो त्यस्तो एउटा अचुक औषधि हो। त्यही भएर जोसित बोल्दा पनि सिधा फेस टु फेस, आँखामा आँखा जुदाएर हाँसेर आफ्नो शैली र हावभाव ढाँचा कसैलाई पनि हिंसा नहुने गरी हाँसेर बोल्नु हजुरको एउटा खुसीको सबभन्दा ठुलो औषधि हो। आफ्नो हरेक कामको दैनिकी गराउनुहोस्। आफूले के एक दिनमा सुरुदेखि बिहानदेखि बेलुकासम्म अघिल्ला दिन नै आफूले के काम गर्ने हो त्यसको अलिअलि आफूले प्लान के दैनिकी गराउनु पर्छ। भोलि बिहान उठेदेखि बेलुकासम्म मैले यो यो गर्छु भनेर यो आफूले केही न केही दिमागमा राख्नुपर्छ। त्यही अनुसार आफूले आफ्नो दिनभरि गरेका कामको आज मैले के के गरेँ भनेर ट्याक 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 आफूले लेख्नुहोस्, राख्नुहोस् दैनिकमा। के त्यसले गर्दा हजुरलाई सजिलो हुन्छ, भार पर्दैन, लोड हुँदैन, मिलाएर काम गर्न सकिन्छ। दैनिकी बनाएर गए आफ्नो राम्रो कामको पनि बनाउनुहोस्, नराम्रो कामको पनि। राम्रो सफलताले जहिले पनि के हुन्छ, खुसी भइन्छ। असफलताले फेरि सङ्घर्ष गरेर त्यो सफलतामै जान सिकाउँछ। असफलता भनेको एउटा सफलताको सिँढी हो, त्यसरी बुझ्नुहोस्। अब रहे हजुरहरूले जहिले पनि अरूलाई मद्दत सेवा गर्नुहोस्। ओहो, यो भनेको त हरेक मानवीय सचेत प्राणीको एउटा के हो, मानवीय गुण नै अरूको सेवा गर्नु, धर्म गर्नु। सानो काम गरेर सुरु गर्नुहोस् त। बाटामा हिँड्नेलाई बिचरा नाङ्गै छ, एउटा कपडा केही आफूले जे सक्नु त्यही गर्नु। भोकोको पेट भरिदिनुहोस्। यहाँ बिहान बिहान माग्न आउँछन्, तिनीहरूलाई एउटा केही खानेकुरा र थोरै 5-10 रुपियाँ दिनुहोस्। बाटामा बस्ने बुवा आमाहरूलाई केही सक्नुहुन्छ भने एउटा सेवा गरेर व्यवस्थित गराइदिनुहोस्। बालबच्चाहरूलाई बाल श्रम शोषण गरेका छन् भने कानुनी उपचार खोजिदिनुहोस्, यदि हजुर विवेकशील र सचेत हुनुहुन्छ भने। उनीहरूले हामीलाई कस्तो राम्रो आशीर्वाद दिन्छन्, त्यो आशीर्वादले हजुरलाई त्यो सेवा गर्नु हो भने अझै केही गरौँ, अझै केही गरौँ, अझै केही गरौँ भन्ने भावना आइरहन्छ। र अनुहारमा जहिले पनि खुसी नै खुसी भरिन्छ र केही डिप्रेसन, एन्जाइटी, तनाव कसै त तुलना गर्न पर्ने केही हुँदैन, खालि अगाडि, खालि अगाडि, पछाडि त सोच्ने टाइमै छैन नि। जब मान्छे खुसी नै खुसी र सकारात्मक सकारात्मकले भरिन्छ नि, त्यसले लास्टमा अब के गर्न पर्यो, हजुरले यति कुरा बनाइदिने आफ्नो भगवान, आफ्ना बुवा आमा मलाई यस्तो साँचो र सत्मार्गमा लगाइदिनु हुने भगवानलाई धन्यवाद, आमा बुवालाई धन्यवाद। यदि कसैले हजुरलाई सेवा गर्यो, राम्रो गरिदिएका छन् उहाँहरूलाई धन्यवाद। र कुनै व्यक्तिले राम्रो काम गरेको छ, परीक्षामा छोरछोरीले राम्रो नतिजा ल्याए, समाजमा केही व्यक्तिले राम्रो काम गरेर सबै समाजलाई परिवर्तन गर्न खोजेको छ, हो त्यस्तालाई स्याबासी दिन, धन्यवाद दिन कहिल्यै पनि नभुल्नुहोला। अनि माफी दिने, यदि झुकेर अन्जानमा उसले के तनाव थियो होला, हजुरलाई आएर गाली गरौँ अथवा पिटी पनि हाल्नु, उसको त्यतिखेरको त्यो दिमागले त्यही सोच्यो, हजुर त त्यस्तो हुनुहुन्न, हजुर त साँचो सकारात्मक हुनुहुन्छ, सधैँ खुसी नै खुसी, पोजिटिभै पोजिटिभ ऊर्जाले भरिनु भएको छ भने उसलाई हजुरले माफी दिनुहोस्। तिम्रो बुद्धिले यति भ्यायो, हेर्छौ त नि एकछिनमा तिमी भोलि फेरि आफ्नै ठाउँमा आउनेछौ, गर्ने गरिहालिस्, त्यही पनि तँलाई मैले केही भन्दिनँ, आजलाई तँलाई मैले माफी दिएँ, तेरो बुद्धि नै त्यति थियो भनेर माफी दिनुहोस् त।
त्यहाँबाट हजुरसित केही क्वेसन के क्वेसन यस्तो गर्ने क्वेसनै रहँदैन भने त्यहाँभन्दा खुसी कहाँ आउने हो? हो, यही भएर हजुरहरूले यी यस्ता राम्रा र सजिला टिप्स कहाँ जाऊँ के गरौँ कसरी खुसी हुने हो भन्नै पर्दैन। यी खुसी आफैले यहीँको यहीँ भर्खरको भर्खरै कसरी खुसी भइन्छ भन्ने कुरा छन्। यस्ता सजिला उपायहरू हजुरहरूले अपनाउनुहोस्। यो मेरो भिडियो कस्तो लाग्यो हजुरहरूलाई जस्ताको तस्तै कमेन्ट गर्न नभुल्नुहोला। हजुरहरूसित मेरो भेट अर्को भिडियोमा हुने नै छ। तबसम्मका लागि हजुरहरूसँग बिदा माग्छु। हस्त नमस्कार, धन्यवाद।